मौसम दाइले गाउनुभएकै हेर्न आएको है। रेडी हुनुहुन्छ? जितपुर बजार छाडी जाने नै हो र। यतिको दादाहरू चाहिँ हुनु पऱ्यो बहिनीहरूलाई मेलाबाट अब बाइक भएन पुऱ्याइदिने। बेलामा खाँदैछ खाऊ। दिदीले बनाएको कस्तो छ? दामी। Hi guys, namaste, welcome or welcome back to my channel. If you are new here, then hi. It's my Sindani Magar from Ilam.
hello,
मेरो नाम भन न।
मेरो नाम चाहिँ रेवान हो।
Hi Ranjita sis. Hi. Hi. हामी चाहिँ गाइज हिँड्ने बेलामा पानी पऱ्यो कि, अनि भाइले गाडी पनि माथि चढाइ गयो, हिँड्ने थियो होइन भाइ। अब पानीटार भएको थियौँ भने चाहिँ हामी हिँड्ने आँट गर्दैनौँ थियौँ कि साथीहरू। अब के गर्नु, जितपुरै हाम्रो यहाँ नजिकै 5 मिनटको त बाटो होइन भाइ।
दिदी तपाईँले त मलाई झन् भिरभिर लाग्नुहुन्छ त हौ।
म त आँखै देखेको छैन त हौ। ऊ उता स्टार्ट भइसक्यो। खास गरी चाहिँ काका बा चुले बाजेहरू सबैजना आँट्नु भएको थियो कि, तर पानी पर्दै हो। ठिक्क रेडी लुगा लाएर बसेको, पानी पर्यो।
हामीहरू नि यहाँ देखिहाल्यो।
यहाँ हेर्नु न साथीहरू, फेरि हुस्से लागेको। अनि अब वहीँ पुगेर देखाउँछु र साथीहरू के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ।
दिदी यता हेर्नु, यता हिँड्नुपर्ने हो हामी।
मैले बाटै देखेको छुइनँ भन्छु।
म तपाईँले ए पानी छ तर
उयो हिलो छ त नि, एउटा बत्ती चाहिँ बाल न। आमामामा।
मेरो यहाँ दुखिसक्यो।
बहुत। अब यहाँ त झन् हेर्नु यस्तो यस्तो खोपल्टाहरू छ, तर देखेँ। ल गाइस, अब चाहिँ हामी आइपुग्नु पुग्न आँट्यौँ है भाइ।
हो
खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो हामी चाहिँ हाम्रो यो बुल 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 बुल्केको हाम्रो खुट्टालाई केहीले छेक्न सकेन होइन त, पानीले पनि सकेन होइन लक्ष्मी, सक्दैन नि फेरि। ल साथीहरू, अब चाहिँ हामी जितपुरे पुग्छौँ अनि देखाउँछौँ ल हजुरहरूलाई। ए अनि हामी चाहिँ यहाँ मौसम दाइले गाउनुभएकै हेर्न आएको है खास गरी चाहिँ नि। अब भुइँमा पानी होला। ल राखेँ साथीहरू, समर्पण मिस भयो साथीहरू। हामी यहाँ अब पुग्नु मात्र आँट्दैछौँ, अझै 5 मिनट जति लाग्छ होला कि। अब उहाँ गाउनु थाल्नु भइसक्यो, मेरी मायालु भन्दै गइसक्नु। अब के गर्नु, यहाँदेखि सुन्नु र बस्नु त बाइक अप्सनै छैन। शिष्यहरू हिँड्दैछन् तिनजना।
उसो भएछ, उसो भएछ।
हँ, झुसी हराएछ यतापट्टि। वा नि अब त यता बाबा, अब चाहिँ हामी पुगि नै सक्यौँ। स्वर पनि सुनिरहनु भएको होला होइन भाइ?
तर हेर्नु
ओ वाउ, ल साथीहरू यत्तिको चाहिँ हुनु पऱ्यो होइन भाइ?
गिटारिस्ट अर्पण लामा तामाङ। र त्यसै गरी बास गिटारमा हुनुहुन्छ मेरो दाई, प्रिय दाई
त्यसो भन्नु।
त्यो पनि
अनिस श्रेष्ठ है त। र त्यसै गरी मेरो राइटमा हुनुहुन्छ मेरो सर विशाल श्रेष्ठ है त। र त्यसै गरी हाम्रो अर्को भोकलिस्ट आउनुहुन्छ, उहाँको प्रस्तुति छ है त, हाम्रो सरोज, उहाँको प्रस्तुति बाँकी छ है त। र त्यसै गरी हाम्रो प्यारो भाइ, ब्यान्डको सबैभन्दा प्रिय भाइ कान्छा भाइ ड्रमर है त, उहाँको नाम चाहिँ जेनिम राई। टिकटक, युट्युब जस भ्लगर पनि हो, भ्लगर सँगसँगै ड्रम पनि उसले प्लेइङ गर्छ है त। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
के पो छ भन्नु त।
जेनिम राई नै छ है त, जेनिम राई छ, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँको सबै भ्लगहरू आउँछ है त त्यहाँ। र मेरो नाम चाहिँ विमल याक्थुम्बा। र त्यसै गरी मेरो पनि युट्युब च्यानल छ, सबैले गएर यसो हेरिदिनु होला, यसो चेकआउट गरिदिनु होला है त। यदि भिडियोहरू मन पऱ्यो भने अब यो भिडियोहरू पनि आउँछ, सबै आउँछ, सो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त, हुन्छ। र त्यसै गरी अब हाम्रो उहाँलाई त के परिचय गराउनु होइन, एकदम मेरो साथी, मेरो सर, पहिला धेरै पहिला चिनेको, अनि उहाँले गर्दा नै आज यहाँ पनि आउनु पाएँ होइन। मौसमलाई एकदमै धेरै धेरै धन्यवाद हामी सबैको टिमको तर्फबाट है त।
मलाई धन्यवाद हो त, मलाई धन्यवाद दिनु पऱ्यो नि त यार।
मौसम सरलाई पनि एकदम धन्यवाद है त,
सबैजनाले धन्यवाद दिउँ त मलाई।
सबैले धन्यवाद।
र हामी चाहिँ आवाज ब्यान्ड र हाम्रो पेज पनि छ है त, हाम्रो फेसबुक पेज छ आवाज ब्यान्ड, यसो त्यहाँ गएर यसो चेकआउट गरिदिनु होला।
धन्न मौसम दाईको मिस। यत्तिकै चाहिँ नाच्नुपर्छ है। दादाको होटलको चाख्दैछु ल, कस्तो छ? कैसा है? अब नाच्नु जानुपर्छ ल मौसम दाइले गाउनु त, अरू त चिन्दिनँ म। पानीले गर्दा त्यस्तो धेरै
आज पुरै सपोर्ट गर्नुपर्छ ल यो साइलो दाइलाई, साइलो भाइलाई, यहीँको स्थानीय। दुवै हुन्छ
ल
जीवन हो बिना माया।
रेडी हुनुहुन्छ? ठुल दाई, ठुल दाई रेडी हुनुहुन्छ? हाई दादा, नमस्ते।
सुख दुःख दुवै हुन्छ।
ल मुसु मुसु चाहिँ गाउनु पर्यो है। मुसु हाँसी दाइको हातले फेरि यो माया के भएको लक्ष्मी आइज। आउनु न काका दाजु। ए अँ ल खोटाङ जिल्ला दिक्तेल बजार,
दिक्तेल बजार, खोटाङ जिल्ला दिक्तेल बजार होइन आउँछ। इलाम जिल्ला
जितपुर बजार,
जितपुरे बजार
बजार माया
सम्झनामा आउँछ हजार। तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको जिन्दगीमा आजै नै भेट भएको इलाम जिल्ला जितपुर बजार।
लाई
हानी मायाको गोली जहाँ गए नि देख्छु म त झलझलिँदै मोरी। जहाँ गए नि देख्छु म त झलझलिँदै मोती। गाउन सकिनँ, सरी त्यसको लागि।
केही छैन दाइ, नो प्रब्लम। कहाँ जानुभयो?
हेलो, एउटा नृत्य जोड्दैछौँ।
म कलाकार बहिनी सुनिता तामाङलाई।
भो मेरो यो दुनियाँ हिजोभन्दा अचानक बदलियो, मान्यो त्यो मेरो होइन।
ओ पानी पर्न थाल्यो छ्या।
सो सबैजना गाउनुपर्छ है त, हुन्छ?
छाडी जाने नै हो र। यतिको दादाहरू चाहिँ हुनु पऱ्यो बहिनीहरूलाई मेलाबाट। अब बाइक भएन, गाडी भएन होइन दादा? तपाईँको बाइक आज कहाँ भयो?
Walking free.
एउटा बाइक एक्सर्साइज नै हो यहाँ। विशाल दादा, सुबिन दादा, हेलो सुमित दादा, रन्जिता सिस। अब त घर पनि आइपुग्न आँटिसक्यौँ। यत्तिको यत्तिको साथ दिने दादाहरू हुनुपर्छ होइन। ए आँखै देखेन हौ। ल साथीहरू, हामी चाहिँ लक्ष्मीहरूलाई पुऱ्याएर आएको होइन। यतिको ब्रदरहरू हुनुपर्छ, सिस्टरहरू एक्लै हुँदाखेरि पुरै माग्ने होइन, ए पुऱ्याइदिने होइन त। ठुल्दै कहाँ हुनुहुन्छ?
हो नि, हो नि बहिनी।
खै रन्जित, ए रन्जिता पो सोधिरहेको, खै भाइ?
अर्कै छ।
ल साथीहरू, अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। भिडियो चाहिँ यहीँ यहीँ इन्ड गर्छु होला। केही भनिदिनुहोस् त,
ओके, बाई बाई सबैजना।
केही भनिदिनुहोस् त बहिनीको च्यानलमा दादा।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
ओके, अनि ब्रदर ल
के हो भन्नु? Please like and subscribe sisters channel Aisha Sinjali Magar.
यस। अब चाहिँ ऊ घरतिर आइपुग्यौँ कि साथीहरू।
मुना अब भोलि त जाँदैन, पर्सि गएर कहिले आउँछ तिमी?
ल साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। दादा आउनु न, भिडियो गरौँ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नु न।
धेरै धेरै धन्यवाद सबैजनालाई।
धन्यवाद। अनि मन परेमा like, comment, share, subscribe
Like, share, subscribe
भोलि आज
गर्न नबिर्सिनु होला।
सबै जे जे गर्नुपर्ने चाहिँ सबै गरिदिनु होला है।
बाई बाई भन्नु, बाई भन्नु न।
Bye bye,
Big brother, big brother, bye भन्नु।
Bye,
Bye, love you guys,
love you guys.
love you, see you.
tomorrow. झन्डै बाहिर सुतै बसिस्, खोल न हौ त। सिस, म करेन्ट पकाइदिन्छु ल तिमीलाई।
बिहान दिउँसो पकाउँथ्यो नि।
होइन होइन, राति नै भए पनि मजा आउँछ। करेन्ट पकाइदिन्छु ल, निन्द्रामा उठेर आएकोमा। हाई गाइस, भिडियो चाहिँ गरिसकेको थिएँ कि, तर फेरि अब भोलि मुसीहरू जाने भनेर करेन्ट खानु मन लाग्यो क्या राति। अब करेन्ट पकाउँछु अनि त हजुरहरूलाई भेट्छु ल साथीहरू। राति सबैजना सुतिरहनु भएको छैन अहिले चाहिँ। रातिको बुढो कति बजी भन्नु त? 12:44 भयो साथीहरू। अनि अहिले एकछिन पाकेपछि कति बज्छ त्यो पनि देखाउँछौँ ल हामी। पकाइ झन्डै खाइसक्ने बेलामा देखाएछु। यी काँक्राहरू नै सकिसकेको थियो, घुग्नी अनि रेमन गइसक्यो खाएर। अनि अब के गर्नु, लालाबाला भएपछि यस्तै हो। छोरी जुरुक्कै छ त, निदाइरहेको थियो कि। हामी चाहिँ यहाँ मस्त खाइरहेको थियौँ। छोरी त उठे पो छ। छोरी खाने खाने,
तिमीलाई भन्छ जानकारी।
नानी खाने, पिरो खाने, खुर्सानी। अब त सिस दिदीले बनाएको 3 कति बजी भने नि ठ्याक्कै
1:13 हो।
यसरी नै बन्द गरौँ न, बन्द गरौँ न भनेको।
13 भएको छ।
ओइ बन्द हुँदैन त हौ तिम्रो फोन। 1:13 देख्नुभयो साथीहरू? ए 1:13, 1:13मा खाँदैछ यी बुढाबुढीको फोटो। खाऊ। दिदीले बनाएर दिएको कस्तो छ? दामी।
बनाउँदैन होइन, राति आधी कल्चो निन्द्रामा पो।
हेर्नुहोस् त,
मेरो छोरा के दिनु? तिमी पनि खान्छौ? के खान्छौ?
टिकटकको भिडियो बनाउँदै थिएँ कि, टिकटकको लागि बनाउँदै थिएँ, त्यही भएर बिर्सेछु युट्युबको लागि त।
मोमो चाउमिन के खान्छौ छोरी भन्दै। ल।
रातिको 1 बजे गाइस, यो अम्लेट किन झर्दैछ यहाँ? अम्लेट हो नि यो फेरि। यो त साथी रातिको 1:30 बजे हुन आँट्यो अब त। कोक खाउन किन पानी?
फाइनल म दिदीको युट्युबमा आएर
करेन्ट गर्न त च्यालेन्ज र मुकबाङ मन थियो भन न।
करेन्ट पनि गर्ने मन थियो, तर म बिरामी भएको कारणले गर्न पाइनँ। तर
खाए ल भन न।
लाग्छ।
दिदीले आधी रातमा भए पनि खुवायो भन न। अब के गर्न सक्दैन, यस्तै छ। खाए ल छोरी। साथी बोल्यो भने त मम्मीले मार्नुहुन्छ। यो कतिचोटि झुन्डाउनु खान्छु ल। मजा भइरहेछ।
मिठो छ भनेर पकाएको मैले खान्न।
मेला कस्तो भयो आजको? बबाल भयो। मेरो ठुलो दाइ र सुमित दादा अनि विशाल दादाहरूले पुऱ्याउनु आउनुभयो, सुबिन काकाहरूले। चेलीबेटीहरू एक्लै छ भनेर। लोकल काँक्रा, तर घरको चाहिँ होइन है।
दादालाई धेरै धेरै धन्यवाद भनेर लोकलै हो नि।
के अरे दादा?
दादालाई धन्यवाद दिउँ भनेर त्यसो भए त्यहीँबाट
यति छ अब चाहिँ हामी अर्कै धन्यवाद दिनु थालेको, तर भन्नु पनि पर्दैन, आफ्नै त हो।
घरकै त हो।
ल साथीहरू, अब चाहिँ खाइसकेर भेट्छु ल। अलिक गफ गर्दै अब दिदीबहिनी भर्खर भेट भएको छ। आज भोलि सिसहरू जानेवाला। यो सिसको फिक्स छैन, यो सिस चाहिँ फिक्सै जाने हो।
हो, त्यस्तो जाँदैन, थाहा भइसक्यो।
भोलिको मेला भ्याउँछु भन्दैछ।
जुत्ताको हालत देखेर, जुत्ता देखेरै म चाहियो।
अर्को छ त मसँग। हिल्स पो लगाएर आएको त।
ए
के लगाएको?
हिल्स।
हिल्स हौ हिल्स।
अनि अघि त जुत्ता लगाएर गएको होइन?
अनि अर्को हिल्स छ नि त लगाएर आउनु जानु।
ल साथीहरू, हामी गफ गर्दै यति सक्छौँ कि अनि एकछिनमा भेट्छु ल। यहाँ मेरो मुखतिर लाग्यो होला, don't mind. ल गाइज, अब चाहिँ हामी छिटो छिटो सरसफाइ गर्छौँ अनि सुत्न जान्छौँ। 2 बज्न आँटिसक्यो होला साथीहरू। अघि भिडियो इन्ड गरेको छु, त्यही भएर अब म भिडियो इन्ड गर्दिनँ। बाई।